Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आधुनिक प्रविधिको प्रयोग गरी वित्तीय कारोबार सहज र सरल बनाउँदै लगेका छन्। ब्याङ्कमा खाता खोल्न, रकम जम्मा गर्न र भुक्तानी गर्न डिजिटल प्रविधिको प्रयोग बढेको छ, जसका कारण लामो समयसम्म लाइनमा बस्नुपर्ने बाध्यता हटेको छ। भाइबर ब्याङ्किङ। केही ब्याङ्कहरूले भाइबर प्रयोगकर्ताहरूलाई ध्यानमा राखेर भाइबर ब्याङ्किङ सेवा दिइरहेका छन्। यसबाट घरमै बसेर आफ्नो मोबाइल तथा कम्प्युटरको प्रयोग गरी खातामा रहेको स्टेटमेन्ट हेर्न, क्रेडिट कार्ड लिन, मुद्दती खाता खोल्न सकिने सेवा दिँदै आएका छन्। एटिएम मेसिन। एटिएम मेसिनको प्रयोगबाट रकम निकाल्न सकिन्छ। यसबाट कागजी प्रक्रिया पूरा गर्नु पर्दैन। नेपालका सबै ब्याङ्कहरूले एटिएम मेसिन प्रयोगमा ल्याएका छन्। Credit card. Credit card ग्राहकको ब्याङ्क खातामा पैसा नभए पनि कार्डबाट भुक्तानी गर्न सकिने सुविधा हो। यस्तो कार्डमा खर्च भएको रकम निश्चित समयपछि सम्बन्धित ब्याङ्कलाई तोकिएको शुल्कसहित बुझाउनु पर्दछ। डेबिट कार्ड। ब्याङ्क खातामा रहेको रकम झिक्न तथा भुक्तानी गर्न मिल्ने गरी ग्राहकको नाममा जारी भएको कार्ड डेबिट कार्ड हो। इन्टरनेट ब्याङ्किङ। इन्टरनेट मार्फत ब्याङ्कले उपलब्ध गराउने सेवा इन्टरनेट ब्याङ्किङ हो। ग्राहकले आफ्नै मोबाइल र कम्प्युटरबाट ब्यालेन्स हेर्ने, स्टेटमेन्ट हेर्ने र प्रिन्ट गर्ने, नयाँ चेकबुकको अनुरोध गर्ने, हराएको चेक रोक्का राख्न अनुरोध गर्ने, रकम पठाउने, युटिलिटी भुक्तानी गर्ने लगायतका सुविधा पाउँछन्। SMS banking. SMS banking mobile ब्याङ्किङको एउटा रूप हो। यो सेवा अन्तर्गत ब्याङ्कहरूले आफ्ना ग्राहकहरूलाई एसएमएस मार्फत कारोबारको जानकारी गराउने गर्दछ। Mobile banking. Mobile banking SMS ब्याङ्किङकै विस्तारित रूप हो। ब्याङ्कहरूले सुरुमा मोबाइल एपबाट ब्याङ्कमा खाता खोल्ने, स्टेटमेन्ट हेर्ने सुविधा दिएका थिए, तर अहिले मोबाइल फोनको फिचर्समा व्यापक स्तर उन्नति भएसँगै मोबाइल एप मार्फत 24 घण्टा रकम भुक्तानी लगायतका सुविधा दिएका छन्। पस मेसिन। पस मेसिन खुद्रा ग्राहकबाट लेनदेन प्रक्रिया पूरा गर्न प्रयोग गरिने उपकरण हो। यस मेसिन मार्फत डेबिट कार्ड तथा क्रेडिट कार्डको प्रयोग गरी रकम भुक्तानी गर्न सकिन्छ। क्यूआर कोड। यो एक विशेष प्रकारको बार कोड हो जसलाई विद्युतीय भुक्तानी उपकरणले स्क्यान गर्दा त्यसमा संग्रह गरिएका विवरणहरू प्राप्त गर्न सकिन्छ। यसमा भुक्तानी प्राप्त गर्ने मर्चेन्टको खाताको विवरण रहेको हुन्छ। क्यूआर कोड मार्फत भुक्तानी गर्दा ग्राहकलाई कुनै प्रकारको शुल्क लाग्दैन। नियो ब्याङ्क। केही ब्याङ्कले आफ्नो सेवालाई कम्प्युटराइज्ड ब्याङ्कबाट डिजिटल ब्याङ्कमा परिणत गरी सेवा दिइरहेको छ। यसलाई नियो ब्याङ्क भनिन्छ। यसलाई पनि मोबाइल ब्याङ्किङकै विस्तारित रूप मान्न सकिन्छ। यस अन्तर्गत ग्राहकले आफ्नो साथमा रहेको मोबाइल फोनको सहायताले एप मार्फत खाता खोल्न, निक्षेप, ऋण भुक्तानी सम्बन्धी सेवा सजिलै लिन सक्नेछन्। डिजिटल वालेट। वालेट भनेको नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त भुक्तानी सेवा प्रदायकले आफ्ना ग्राहकहरूको नाममा जारी गर्ने विद्युतीय खाता हो। वालेट प्रयोगकर्ताले तोकिएका ब्याङ्क तथा वित्तीय संस्था अथवा एजेन्टबाट वालेटबाट रकम जम्मा गरी वस्तु तथा सेवा खरिद बापत रकम भुक्तानी गर्न सक्छन्।